नमस्कार। आज पनि यस युट्युब नेपाली व्याकरण च्यानलमा म प्रकाश भट्टराई हजुरहरू समक्ष उपस्थित भइसकेको छु। हामी कारक र विभक्ति पढ्ने क्रममा थियौँ। आज हामी हिजोको कक्षामा कर्ताकारक सकेको हुनाले आज कर्मकारक अन्तर्गत जाँदैछौँ। दोस्रो कारक कर्मकारक। कर्मकारक अन्तर्गत मैले यहाँ हजुरहरूलाई बुझाउनको लागि तीनवटा वाक्य लेखेको छु। आमाले भाइलाई बोलाउनु भयो, यहाँ भाइलाई हेरौँ। मैले टेलिभिजन हेरेको छु, यहाँ टेलिभिजन हेरौँ। हरि किताब पढ्छ, यहाँ किताब हेरौँ। मैले रेखाङ्कन गरेका शब्दहरू कर्मकारक हुन्। अब के माने त यो कर्मकारकलाई बुझ्नको लागि हामीहरूले कुन आमाले बोलाउनु भयो, बोलाउने काम आमाले गर्नुभएको आमा कर्ता, हेर्ने काम मैले गरेको म कर्ता, पढ्ने काम हरिले गरेको हरि कर्ता। आमाले बोलाउनु भयो, बोलाउँदाखेरि को बोलाइयो त? कर्ताले काम गर्दा कसलाई असर पर्यो? भाइलाई पर्यो। मैले हेरे त के हेरे त? हेर्नको लागि मलाई के आवश्यक पर्यो त? टेलिभिजन। त्यो कर्ताले काम गर्दा त्यहाँ असर पर्यो। हरि पढ्छ, पढ्दाखेरि के पढ्छ त? हरि पढ्छ मात्रै त हुँदैन, केही त पढ्नु पर्यो। पढ्नको लागि प्रयोग गरेको कुरा किताब। यसरी कर्ताले काम गर्दाखेरि जे जे कुरालाई त्यो चाहिन्छ अथवा जे कुरालाई प्रभाव पर्छ, कर्ताले काम गर्दा जहाँ जेलाई प्रभाव पर्छ त्यसलाई कर्म मानिन्छ परिभाषाका दृष्टिकोणले। कर्ताले काम गर्दा जुन नामिक पदमा असर पर्छ अथवा जे चाहिन्छ, असर पर्नु भनेको जे कुरा त्यहाँ नभई हुँदैन। जस्तो आमाले बोलाउनु भयो भन्दा के यहाँ भाइलाईको ठाउँमा अरूलाई कसैलाई हुन सक्छ, तर बोलाउनको लागि कोही त बोलिदिनु पर्यो नि त, कसैलाई त बोलाउनु पर्यो अनि नै बोलाउनु भयो हुन्छ। हो, त्यो चाहिने आवश्यक कुरा चाहिँ कर्मकारक हुन्छ। हेरेको छु, हेर्नको लागि ल मैले यहाँ टेलिभिजनै नभनौँ, बत्ती हेरेको होला, यहाँ कक्षा हेरेको होला, व्हाइट बोर्ड हेरेको होला नि त, केही न त हेर्नु पर्यो अनि न त्यो बिचको त्यो गुण चाहिँ कर्म हुन्छ, नबिर्सिनु होला। हरि किताब पढ्छ, पढ्नको लागि यहाँ किताब छ, यहाँ किताब कर्म छ, पत्र पत्रिका हुन सक्छ, कथा हुन सक्छ, कविता हुन सक्छ, ती कुराहरू कर्मकारक हुने भए। अब कर्मकारकमा पनि द्वितीय विभक्ति लाग्छ। द्वितीय विभक्ति चिन्ह लाग्छ, त्यो हो लाई। मैले हिजोकै कक्षामा पनि भने कर्ता र कर्ममा चाहिँ विभक्ति चिन्ह नलाग्न पनि सक्छ, नलाग्दा पनि तिनीहरूले अर्थ चाहिँ एकदम राम्रोसँग दिन सक्छन्। किनभने यहाँ भाइमा चाहिँ लाई विभक्ति चिन्ह लागेको छ, तर यो टेलिभिजनमा यो किताबमा विभक्ति चिन्ह प्रयोग भएको छैन। तर पनि के हो त, अब त्यसो भए विभक्ति चिन्ह नलाउँदा पनि हुन्छ त भन्ने पनि हुँदैन। फेरि कतिपय सन्दर्भमा त अर्थको अनर्थ पनि हुन्छ विभक्ति चिन्ह नलाग्दाखेरि। हेर्नु यहाँ, बाख्रालाई बाघले, बाख्रालाई बाघ खान्छ। या तपाईलाई बाख्रालाई बाघले खान्छ भन्ने कुरा बुझ्नुभयो होला ले नै। यहाँ पनि अब यसमा बाख्रालाई बाघले खान्छ यो वाक्य बुझ्नुभयो, किनभने यहाँ लाई कर्ममा लाई विभक्ति, कर्तामा ले विभक्ति, बाघले चाहिँ खाने रहेछ भन्ने बुझ्नुभयो। विभक्ति चिन्ह हटाइदिउँ, बाख्रा बाघ खान्छ, मिल्यो त? यो वास्तविकतामा मिल्यो त? अर्थका दृष्टिकोणले यो सही भयो त? बाख्रा बाघ खान्छ त्यो हुने भयो त? हुँदैन। त्यसकारणले काहीँ लगाउनै पर्ने अवस्था पनि हुन्छ, काहीँ नलाग्दा पनि अर्थ दिन सक्ने सम्भावना हुन्छ। अवस्था त्यो हो। यो कर्मकारक हो। अब कर्म चिन्ने कसरी त? कर्मकारक त मैले हजुरहरूलाई सिकाएँ, अब कर्म कसरी चिन्ने भन्ने अर्को कुरा पनि छ, किनभने कर्म हरेक अवस्थामा दुविधा उत्पन्न गराउन सक्छ कर्मले। कर्म कसरी चिन्ने त भन्दा कामलाई हेर्ने, कामलाई, काम भनेको क्रियापद है, नबिर्सिनु होला। कामलाई सोध्ने, सोध्ने के भनेर सोध्ने, के भन्ने भन्नुहुन्छ भने त्यही के भनेर सोध्ने अथवा कसलाई भनेर सोध्ने।
र के र कसलाई भनेर चाहिँ सोध्नु पर्यो। तर पनि म फेरि पनि भन्दैछु, यस्तै गुण चाहिँ हुनु पर्यो। यो कर्ताले काम गर्दा जुन जुन नामिक पदमा असर पर्छ त्यो मात्रै हो है, फेरि अरू ठाउँमा हुँदैन। अरू पनि के र कसलाईमा अरू पनि आउन सक्छ, त्यहाँ असर पर्ने हुनुपर्छ त्यो, अनि मात्रै कर्मकारक हुन्छ। अब यो हिसाबले नहेरौँ ल, यो मैले अन्डरलाइन गरेको थिइनँ र तपाईँले प्रश्न सोध्नुहुन्थ्यो। आमाले बोलाउनु भयो, के बोलाउनु भयो? उत्तर आउँदैन। कसलाई बोलाउनु भयो? भाइलाई। कर्मकारक सिधै निस्किहाल्यो। मैले टेलिभिजन हेरेको छु, के हेरेको छु? टेलिभिजन हेरेको छु, कर्म निक्लिहाल्यो। हरि किताब पढ्छ, के पढ्छ? किताब पढ्छ, कर्म निस्किहाल्यो। यसरी कर्मकारक बन्छ। यसरी द्वितीय विभक्ति लागिलाग्छ। कर्ताले काम गर्दा जुन नामिक पदमा कामको असर पर्छ त्यो नामक पद नै कर्मकारक। हस्, कर्मकारक यति नै। अब हामी जाउँ करण। अब भने हामी करण कारकलाई हेरौँ। हामीले भर्खरै मात्रै कर्मकारकलाई सक्यौँ। करण कारक भनेको तेस्रो कारक हो। करण कारक, करण कारकको केही यहाँ तिनवटा वाक्य दिएको छु। यी तीनवटै वाक्यमा करण कारकका उदाहरणहरू छन्। मैले यी कुराहरूलाई रेखाङ्कन गरेँ। यो आमाले, हातले, दिदीले, दिदी डाडुले, म कलमले भनेपछि यो लेख्ने छु, चलाउनुहुन्छ र बोलाउनुहुन्छसँग यो रेखाङ्कन गरिएका शब्दहरूको सम्बन्ध के होला? मजाले बुझिन्छ। आमाले भाइलाई हातले बोलाउनु भयो, आमाले काम गर्नुभयो, काम गर्दाखेरि असर भाइलाई परिरहेको छ। कर्मकारक हिजै हामीले पढ्यौँ, के अथवा कसलाई भन्दा उत्तरमा आउनु पर्यो र त्यो देखिनु पर्यो, त्यसको असर देखिनु पर्यो। दिदीले डाडुले दाल चलाउनुहुन्छ भन्दा दाल चलाइने कुरा दाल हो, दाल कर्म भइहाल्यो, के चलाइन्छ, के चलाउनुहुन्छ त? केले त? डाडुले। म कलमले कविता लेख्छु, लेख्नेछु, केले लेख्नेछु? कलमले। भन्ने बित्तिकै अब हाम्रो मनस्पटलमा त्यो कुरा आइसक्यो होला। करण भन्ने बित्तिकै कर्ताले काम गर्दाखेरि जुन किसिमका साधन तथा औजारको प्रयोग गर्छ ती साधन तथा औजार जनाउने नामिक पदहरू नै के हुन्? करण कारक हुन्। साधन तथा औजार जनाउने नामिक पद, नामिक पद। अब यो त हो साधन तथा औजार जनाउने नामिक पद त भनियो, तर के हुनु पर्यो? त्यो कर्ताले काम गर्नको लागि प्रयोग गरेको हुनु पर्यो। फेरि प्रयोग गरेको छैन भने त्यो कारण करण कारक मान्न पाइएन। किनभने त्यस किसिमले विभक्ति चिन्हले पनि अलिकति अर्थमा फरक ल्याउन सक्छ। त्यस कारणले गर्दा विभक्ति चिन्ह जान्दा यसको तृतीया विभक्ति हुन्छ। तृतीया विभक्ति पनि के हो त? ले, बाट, द्वारा। यिनै कुराहरूलाई तृतीया विभक्ति अन्तर्गत पनि हामी यिनै कुराहरू सिक्छौँ र हामीले सिक्नुपर्ने कुराहरू पनि वास्तवमा यिनै हुन्। तृतीय विभक्ति, तृतीया विभक्ति ले, बाट, द्वारा। करण कारक भन्ने बित्तिकै कर्ताले काम गर्नको लागि प्रयोग गरेको साधन। जस्तो हामीले हिजोको वाक्यमा, हिजोको कक्षाको वाक्यमा हेरेका थियौँ, लट्ठीले ढाडामा भन्ने कुरा आएको थियो। चोरलाई सुधार्नका लागि कुट्दैछ भन्दा लट्ठीले, त्यो कुट्नको लागि प्रयोग गरिएको साधन चाहिँ के हो त भन्दा लट्ठी भयो। त्यस कारणले करण कारक एकदमै सजिलो छ। तपाईहरुलाई पहिचान गर्नको लागि पनि यो कारक त्यस्तो अप्ठ्यारो छैन, सजिलैसँग पहिचान हुन सक्छ। करण कारक यति नै। र आज यस कक्षाबाट म बिदा हुन चाहन्छु। बिदा हुँदा हुँदै मेरो यस च्यानललाई सब्स्क्राइब गरेर यो भिडियोलाई सेयर गरेर अरू पनि अध्ययन गर्न चाहनेहरू माझमा पुर्याइदिनु हुनको लागि अनुरोध पनि गर्छु। हस्त नमस्कार।